पृथ्वीको रणस्थलमा नारायण मेरो ईश्वर पछाडि दिनु, पृथ्वीको रणस्थलमा नारायण। हे राम राम राम, पृथ्वीको रणस्थलमा हात्ती सात फेर घुमाएर पछारिदिनु भयो। जब पछारिएको हात्ती त नारायण, हे मेरो ईश्वर मरो भूतुकै, हेर राम हेर राम, त्यही मरेको हात्तीको दारा दुईपट्टि निकेको दारा जब थियो, त्यही दारा भगवान कृष्णचन्द्र परमात्माले जब उखेलेर तुमा उतेको पनि प्राणै लिनुभयो, द्वारपालमा बसेको सब द्वारपालको प्राणै लिनुभयो। भगवान कृष्णचन्द्र परमात्मा सरासरी भित्र जानुभयो। कंसासुर महाराज उच्च आसनमा बसेर हेरिरहेको थियो। भगवान कृष्णचन्द्र भित्र आएको देख्दाखेरि भन्न लाग्यो आत्तिएर। जब द्वारबाट भगवान कृष्ण भित्र पस्नुभयो तब तक भगवान कृष्ण र बलरामले दुईपट्टि भएको हात्तीको दारा, एउटा दारा बलरामले लिनुभएको थियो, एउटा दारो भगवान कृष्णजीले लिनुभएको थियो। कंस उतापट्टि 80 मनको तरबार यसै गरी लिएर कृष्ण र बलरामलाई काट्छु भनेर 1 किलो त गरमै हुन्छ एक धार्नी कता हो, उता 80 मन, 40 धार्नीको त 1 मनको हुन्छ अरे भन्छन्। अब 80 मन भएपछि कति धार्नीको तरबार होला कंसासुर महाराजको भगवान, कत्रो तरबार होला है। त्यत्रो तरबार लिएर कृष्ण र बलरामलाई काट्छु भनेर बसिरहेको थियो यतापट्टि। उतापट्टि त्यही हात्तीको दारा हातमा लिएर भगवान दाजु बलराम र भाइ कृष्ण नारायण मेरो ईश्वर गए सरासर, गए कंसासुरको हजुर। हे राम राम राम, यस्ता रीता परिपन्नसित आफ्नो भान्जाहरू दुईटा कृष्ण र बलराम सरासर आएको देख्दा अब कंसासुर महाराजले के देख्न लायो होला नि त्यतिखेर र के सोच्यो होला नि त?
हजुर।
अब हेर्नु, अब त्यतापट्टि कंसले सोच्न लाग्यो, यमराजै कालपास हाता लिएर मलाई नै लिन लागो भएको छ यमराजले। यमराजै आग्नु भएको कंसासुर महाराज झलझली देख्न लाग्यो भगवान। उतापट्टि भगवान कृष्णचन्द्र परमात्मा गएर 80 मनको तरबार उठाएर हान्न लागेको थियो। भगवानले एउटा हातले च्याट्ट तरबार समाउनु भयो, हात समाउनु भयो कंसासुर महाराजको, अर्को हातले नारायण ए मेरो बाबु जुल्फीमा समाते, जुल्फीमा समाते, दैव दैव के लाग्छ जुल्फीमा समाते।
हे राम राम।